नियमित स्वास्थ्य परीक्षण नगर्दा शरीरभित्र दीर्घ रोग भएको थाहा नपाएपछि त्यसको नियन्त्रण हुन नसक्दा अचानक मानिसको मृत्यु हुने गरेको छ। अचानक हुने मृत्युलाई हृदयघात भनेर भनिए तापनि रगतमा हुने नुन, पोटासियम, क्याल्सियम, म्याग्नेसियम, जिङ्क जस्ता तत्त्वहरूमा खराबी भएको जानकारी नहुँदा त्यसको कारणले मानिसको अचानक मृत्यु हुने गरेको छ। देखिने गरी कुनै पनि कारण नभई 24 घण्टाभित्रै व्यक्तिको मृत्यु हुनुलाई अचानक मृत्यु भनिन्छ। अचानक मृत्युमा 90% कारक तत्त्वको रूपमा मुटु रहेको हुनाले यसलाई हृदयघात पनि भनिने गरेको छ। पहिलेदेखि सामान्य मानिसको मुटुको रगतको नली अचानक जाम भएर मुटुले शरीरमा रगत पुर्याए पनि मुटुमा रगत ल्याउन नसक्दा हुने मृत्यु अचानक मृत्युको पहिलो कारण हो।
मुटुको रगतको नली चाहिँ अचानक जाम भएर मुटुले शरीरभरि रगत आफूले त पुर्याउँछ, तर आफैले रगत नपाएर एरेस्ट हुने अवस्था हो। त्यो चाहिँ एक नम्बर कारण हो भने मुटुको मासु अचानक धड्कनहरू अनियमित हुनु अर्को दोस्रो महत्त्वपूर्ण कारण हो। धड्कन अनियमित हुने बित्तिकै आधी मिनट एक मिनट पनि मान्छेको शरीर राम्रोसँग रहँदैन। त्यस्तै मुटुबाट कुनै पनि कारणले मस्तिष्कमा रगत पुग्दै नपुग्ने अथवा पुगिहालेको रगत म्यासिभ ब्लिडिङ भइदिने भयो भने पनि अचानक चाहिँ व्यक्तिको मृत्यु हुन सक्छ।
अचानक मृत्युबाट जोगिनका लागि आफ्नो स्वास्थ्य अवस्थाको बारेमा नियमित चेक जाँच गराउँदै सामान्य जानकारी हुन आवश्यक रहेको चिकित्सक बताउँछन्। कुनै परिवारमा मधुमेह, मुटु सम्बन्धी रोग जस्ता वंशाणुगत रोग छन् भने त्यस्ता परिवारका व्यक्तिले आफ्नो मुटुको परीक्षण गराउन जरुरी छ।
कोलेस्ट्रोलहरू धेरै नै हाई भएको कोलेस्ट्रोललाई म्यानेज गर्नु पर्यो। अलरेडी मुटुको साइजहरू ठुलो देखिसकेको छ र प्रेसर पनि बढी छ भने प्रेसरलाई म्यानेज गर्नु पर्यो, प्रेसरलाई उपचार गर्नु पर्यो। सुगरको समस्या छ भने सुगरको उपचार सुरु गर्नु पर्यो। सुगर सम्बन्धी अरू डाइट कन्ट्रोलहरू गरेर कसरी हुन्छ सुगरलाई चाहिँ एउटा नर्मल फिजियोलोजिकल लेभलमा लिएर आउने कोसिस गर्नु पर्यो। त्यसै गरी मोटोपनालाई घटाउनु पर्यो। फिजिकल इनएक्टिभिटी भएको कारणले गर्दाखेरि रिस्क फ्याक्टर त्यो छ भने पनि त्यसलाई चाहिँ रिस्कलाई मिनिमाइज गर्नु पर्यो। सबै चिजहरू त त्यहाँनिर मोडिफिएबल रिस्क फ्याक्टर र नन मोडिफिएबल रिस्क फ्याक्टर भनेर भन्छौँ। जुन चिजलाई मोडिफाई गर्न सकिन्छ त्यसलाई चाहिँ मोडिफाई गर्न सक्नु पर्यो।
तौल सन्तुलन राख्ने, व्यायाम गर्ने, योग गर्ने र धुम्रपान मद्यपान नगर्नाले यस्तो प्रकृतिको रोगबाट बच्न सक्ने डाक्टर बताउँछन्। सुत्नुभन्दा 3 घण्टा पहिले खाना खाने, कोल्टो परेर सुत्ने, सुत्ने कोठामा टिभी नराख्ने र धुमपान नगर्नाले यस्ता रोगको जोखिमबाट बच्न सकिन्छ। अचानक हुने मृत्युबाट विश्वमा 10 लाख जनसङ्ख्या मध्ये एकजना व्यक्तिको मृत्यु हुने गरेको छ। जीवनशैलीमा आउने परिवर्तन, स्वास्थ्य भन्दा रमाइलोमा बढी ध्यान दिनु, धुमपान तथा मद्यपान अत्याधिक सेवन गर्नु, स्वास्थ्य सम्बन्धी सरकारी नीति कमजोर रहनु जस्ता कारणले युवा अवस्थामा अचानक मृत्यु हुने सम्भावना बढ्दै गएको चिकित्सकहरू बताउँछन्।